Okay guys, welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत गर्दै है, आज चाहिँ गुड मर्निङ सबैजनालाई, एकदम मर्निङ मर्निङ हो। ए, उज्यालो भर्खर हुँदैछ है त गाइस। र त्यही हो, आजको के हुन्छ भ्लग तपाईँलाई म देखाइहाल्छु। र दिउँसो चाहिँ हामी यहाँ पर मेमोरियल छोर्तेनमा गएर कोपा, छुना, बाङ्गा भाइसँग घुम्यो एकछिन। यो चाहिँ हामीले हस्पिटलमा देखाइसकेर आज चाहिँ म आफ्टर 3 ड्युटीबाट आएर है, यहाँनिर कोपाहरूलाई के भन्नु अब, त्यहाँ हस्पिटलमा अलिकति दबाईहरू थाप्ने थियो, अन्त चेकअपहरू गर्ने थियो अलिअलि। र त्यही हो, चेकअपहरू गरिसकेर यहाँनिर मेमोरियल छोर्तेनमा थिम्पूमा यहाँनिर कोपाहरूलाई यस्तो घुमाइदिउँ भनेर हामी दुईजनाले घुमाएको है त। खासमा हाम्रो कोपा चाहिँ 82 पुगेको, 82मा पनि यति तकडा हिँड्दैछ, आम्मामामा। हिँड्नु र काम गर्नु त छोराहरूलाई नै एकदम जित दिन्छ नि हौ, तकडा है, एकदम प्यान्ट सर्ट लाएर हिँड्छ है, टिपटप एकदम। अहिले नै, अहिलेसम्म एकदम भगवान्को कृपाले हाम्रो बाजे ग्रान्डफादर चाहिँ एकदम ढिङढिङै छ भन्नु पऱ्यो है। ल, हामी चाहिँ दर्शन गरिसकेर यहाँनिर फर्स्टमा हस्पिटल लिएको थियो, अन्त हस्पिटलदेखि चाहिँ यहाँनिर गुम्बामा घुमाउनु ल्याएको कोपा र कोमालाई। ओके, अब चाहिँ लाग्यो हामी। ल, घरमा आइपुगेर पनि बेसी त खानु सकिनँ, एक कराई चाहिँ त्यही बिहानदेखि ब्रेकफास्ट नखाएको कि, त्यही भएर ए, यहीँ मलिसली यहाँ निबु काटेर थाल्दै है म चाहिँ। आज चाहिँ अलिकति लेट पनि भयो है घरमा आउने। खासमा 3 बजी छुट्टी भएको, अन्त त्यहाँ अघि कोपाहरूको अलिक चेकअप सकेको थिएन रहेछ, गाउँबाट आएको छ नि त। मैले अस्ति देखाइहालेँ तपाईँलाई अस्तिको भ्लगतिर। र आज चाहिँ फाइनल चेकअप भन्दा पनि भोलि फेरि रिपोर्टहरू दिनुपर्ने त्यस्तो भयो र त्यही भएर लेट भयो। आज म 5तिर मात्रै घरमा आइपुगेँ नि त, त्यही भएर साह्रै भोकले चेपेर कराईमै थाल्दैछु है म चाहिँ यहीँ सबै। त्यही हो। खै अन्डा लिएर आउने भने होइन, जाउँ न। माम सकिसक्यो, अन्डा खाए नै भन्छ, अन्डासँग माम। अन्डा ल्याउनु जाँदैछ ऊ चाहिँ, घरमा थिएन रहेछ। अनि फेरि अर्को कुरा तपाईँहरूलाई, त्यही हो, फेरि भोलि चेकअप गर्नुपर्ने रहेछ कोपाको चाहिँ, एक्सरे गर्नुपर्ने छ, त्यो घुँडा दुख्नेको एक्सरे गर्नुपर्ने छ, अन्त त्यहाँनिर सुई पनि लाउनु पर्ने रहेछ है त। अन्त सुई लगाएपछि आँखाको पनि रहेछ ट्रिटमेन्ट है, आँखाको। अन्त फेरि भोलि, अस्ति पनि दिएको रहेछ, फेरि भोलि पनि ब्लड चेक गर्नुपर्ने रहेछ। र छुनाको चाहिँ फाइनल्ली भोलि चाहिँ आँखा चेक मात्रै रहेछ, आँखाको त्यस्तो रहेछ। त्यही भन्दै, त्यही हो, त्यही भन्दै थियो डक्टरले। अझ चाहिँ रिपोर्ट त्यस्तो आयो, अरू चाहिँ ठिकै रहेछ। प्रेसरहरू पनि एकदम नर्मलमा रहेछ अहिले चाहिँ, यस्तै 128, 25 यतिमै रहेछ, एकदम ठिकै छ अहिलेसम्म त है त। जुठा छ, त्यही हो, अपडेट चाहिँ यस्तो छ अहिले हाम्रो कोपाको र बाङ्गा छुनाहरूको चाहिँ अहिले यहाँ हालैमा अहिले थिम्पूमै छ है। बाङ्गा छुनाहरू चाहिँ अहिले थिम्पूमै छ सबैजना, एकदम राम्रै छ। र कहिले फर्किन्छ त्यो पनि म तपाईँहरूलाई भनिहाल्छु है त। अनि हाम्रो कोपा चाहिँ वर्ष 82 पुगेको, 82। छुना चाहिँ समथिङ 40को लाइनमा जस्तो लाग्यो कि 40 अर 50। ट्यान ट्यान, अन्डा आयो, अन्डा। गाइस, अन्डा। बबाल होइन गाइस, बबाल।
बबल अन्डा, अन्डा र भात खाइन्छ। अब भात चाहिँ सकिसकेको छ। अब छिटो आऊ छिटो। कान्छी अर्को पनि छ। कारण पनि त्यही हो, अलिकति के सक्यो गयो, खुर्रै गयो, पैसा चाहिँ हुनु पर्यो। आउन। खोइ छ त्यहाँ। ए, र हामी चाहिँ अब एक एकवटा एउटा एउटा अन्डा। ल, अन्डा आइसकेको छ गाइस। अब अन्डा मात्रै, माम छैन हौ, अघि सकिहाल्यो माम। अब चाहिँ अन्डासँग मात्रै, अन्डा मात्रै, अन्डा मात्रै थाल्नु पऱ्यो है त म चाहिँ अन्डा मात्रै। ल, अब चाहिँ खाइसकेर धुनुपर्ने हुन्छ नि त, होइन? अब खाइसकेपछि त धुनै पर्यो। यस्तो रहेछ यहाँ चाहिँ। है त मेरो किचन चाहिँ यस्तो छ है यहाँनिर। यो चाहिँ धोएको, किनभने यो अलिक कक्ठे छ नि त, डढे डढे भएछ, त्यही भएर यस्तो छ। ए, किचनको हालातहरू यस्तै छ, छैन। अब नयाँ घरमा सर्दैछु, त्यति बेला चाहिँ चट्ट चिटिक्कै बनाऊँ भनेको, खै हुने कि नहुने हो, त्यो पनि पत्तो छैन गाइस। अब चाहिँ छ मेरो यहाँ फेरि ड्युटी यता छ है त, तपाईँलाई म देखाउँछु मेरो काम के छ भनेर तपाईँलाई। अर्को चाहिँ के हो भने यो चाहिँ घरको के भन्छ, घरको काम के हो भने चाहिँ तपाईँलाई म देखाउँछु है त। यस्तो छ है, यो हो घरको काम, दिउँसोको काम उता ड्युटी है, यस्तो छ, गर्नै पर्छ नि त होइन, गरेन भने चाहिँ ठिक हुँदैन है साथीभाइहरू, सबैले गर्नुपर्छ यस्तो काम चाहिँ। हेत्तेरिकी, यहाँ छ। अब यसलाई चाहिँ धोएर चाहिँ सुकाउनु पऱ्यो नि त, नत्र भने चाहिँ बनिबास भने जस्तो। ढुक्कैसँगले बस्दा भयो है त। गाउँको मान्छेहरू कोपाको रिपोर्ट एकदम दामी छ र भोलि फेरि घोडाहरूको चेकअप गर्नुपर्ने छ, ब्लडको, त्यति मात्रै छ। त्यही हो, रात परिसकेको छ, एकदम अँधेरो। ल है त, रात पनि परिसकेको छ गाइस, र कोपा अपडेटहरू म तपाईँलाई दिइहाल्छु। अन्त नयाँ ब्लगहरू ल्याउने ट्राई गर्छु राम्रो राम्रो। आज लागि चाहिँ बाई बाई। अनि भिडियोलाई लाइक गरेको छैन भने लाइक पनि गरिदिनु, अनि यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु। Okay, bye bye, see you next भ्लगमा।